नमस्ते, म जुपिटर प्रधान, यस मिल्सबेरी स्कुलको आर्ट टिचर र आर्ट डिपार्टमेन्ट हेर्दैछु। म यहाँ विगत लामो समयदेखि, लगभग 20 वर्षदेखि म मिल्सबेरीसँग आबद्ध छु। मिल्सबेरीमा हामीले आर्टलाई एउटा विशिष्ट श्रेणीमा राखेका छौँ। आर्टलाई यसको विविध पक्षहरू, यसले हाम्रो स्टुडेन्टहरूलाई पुर्याउन सक्ने योगदानहरूलाई मध्यनजर गर्दै आर्टलाई स्पेसल स्थानमा राखेका हौँ। यही सन्दर्भमा प्रत्येक वर्ष हामीले मिल्सबेरी आर्ट फेस्टिभलको पनि आयोजना गर्दैछौँ, जसमा चाहिँ हामी नेपालका प्रतिष्ठित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त नेपाली कलाकारहरूलाई आमन्त्रित गरेर हाम्रो विद्यार्थीहरूसँगै उहाँहरूलाई लाइभ आर्टमा सहभागी गराउँछौँ, जसबाट चाहिँ विद्यार्थीहरूले प्रोफेसनल आर्टिस्टहरूले कसरी काम गर्छन्, उनीहरूले ब्रस कसरी चलाउँछन्, कस्तो खाले कलर चलाउँछन्, कसरी कलर चलाउँछन्, उनीहरूको कलाकृतिको सब्जेक्ट म्याटर के हुन्छ भन्ने सम्पूर्ण चिजको जानकारी पाउँछौँ र कलाप्रतिको आर्ट एप्रिसिएसन जसलाई भनिन्छ, कलालाई ग्रहण गर्ने एउटा माध्यम अथवा एउटा प्लेटफर्मको निर्माण हामीले मिल्सबेरीमा गर्दै आएका छौँ। यो एकदमै इफेक्टिभ पनि भइरहेको छ, जसमा हाम्रा सम्पूर्ण प्यारेन्ट्सहरू सहभागी हुनुहुन्छ। विगतमा हाम्रो एक्सपिरियन्समा प्रत्येक वर्ष हामीले गर्ने आर्ट फेयरमा, आर्ट फेस्टिभलमा लगभग 2000देखि 3000 जना भिजिटरहरूको आगमन हुने हामीले देखेका छौँ। र सहभागीको हिसाबले कुरा गर्दाखेरि हाम्रा सम्पूर्ण सहभागी लगभग 1000 जना जति हुनुहुन्छ। यसरी गर्दा समग्रमा लगभग सहभागी र भिजिटरहरू गरेर 4000 जनाको फ्लो मिल्सबेरीमा हुने गर्छ त्यस दिन, जसले नेपाली आर्ट कतातिर गइरहेको छ, नेपाली आर्टको विकासक्रम के हो, नेपाली आर्टले नेपाली समाजलाई कस्तो खालको योगदानहरू दिइरहेको छ, राष्ट्रको विकास, बच्चाहरूको विकास, बच्चाहरूको बौद्धिक विकास, बच्चाहरूको मेन्टल हेल्थ लगायत सम्पूर्ण सेक्टरमा यो आर्टले कसरी योगदान दिइरहेछ भन्ने जानकारी हाम्रा अभिभावक तथा विद्यार्थीहरूले राम्रोसँग पाउने गर्छ यसमा। र यो पल्ट हामीले अलि डिफ्रेन्ट तरिकाले पनि गरेका छौँ। यो पल्टदेखि हामीले नेपालमा के कस्ता कला सामग्रीहरू, आर्ट मटेरियल्सहरू एभाइलेबल रहेछ त मार्केटमा भन्नको लागि एउटा आर्ट मटेरियल स्टल पनि राखेका छौँ भनेदेखि कलालाई कुन कुन माध्यममा प्रयोग गर्न सकिन्छ भन्ने एउटा साधारण उदाहरणको लागि दिनको लागि हामीले मगमा स्टुडेन्टहरूकै आर्ट प्रिन्ट गरेका छौँ। त्यस्तै टी सर्ट प्रिन्ट हुनसक्छ, क्याप प्रिन्ट हुनसक्छ, विभिन्न प्रडक्टहरूमा चाहिँ आर्टलाई प्रयोग गर्न सक्छौँ हामी। त्यसमध्ये योपल्ट हामीले मगलाई छानेका छौँ। त्यस्तै हामीले सेरामिकको लाइभ सो, लाइक जसलाई सेरामिकमा पोटरी काम गर्न मन लाग्छ, उहाँहरूको लागि माटोसँग परिचित हुने एउटा मौका दिने उद्देश्यले पोटरी वर्कसप पनि गर्छौँ, जसमा अभिभावक, टिचर तथा स्टुडेन्टहरू जसलाई इन्ट्रेस्ट लाग्छ उहाँहरू सहभागी गर्नु सक्नुहुनेछ। साथसाथै अब हाम्रो चिफ गेस्ट आर्टिस्टहरूले लाइभ डेमोन्स्ट्रेसन दिनुहुन्छ, जसबाट चाहिँ धेरै बच्चाहरूलाई प्रेरणा मिल्छ भन्ने हामीले आश राखेका छौँ र विगतको एक्सपिरियन्सले त्यो हाम्रो आश सत्यतामा बदलिएको पनि छ। र यो विगत लामो समयदेखि गर्दाखेरि हामीले अहिलेसम्म लगभग नेपालका ख्यातिप्राप्त, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त लगभग 14 जना आर्टिस्टलाई यहाँ आमन्त्रित गरिसकेका छौँ, जो चाहिँ नेपालको एकदमै सिनियर र एकदमै प्रतिष्ठित, नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय रूपमा प्रतिष्ठित कलाकारहरू यहाँ आएर गर्नुभएको छ। र उहाँहरूको योगदान यो स्कुलमा के छ भने उहाँहरूले गरेको आर्टवर्कहरू यहीँ हाम्रो विद्यार्थीहरूलाई एजुकेसन मटेरियलको रूपमा प्रयोग गर्नुको लागि दिइदिनुहुन्छ, जुन चाहिँ हामीले यहाँ डिस्प्ले पनि गरेर राखेका छौँ। सो यसबाट उनीहरू बच्चाहरू इन्सपायर हुन्छ आर्टप्रति। जीवन भनेकै कला हो, कला नै जीवन हो। यही मोटोलाई लिएर हामीले सदैव यो गर्ने गरेका छौँ। यसको लागि फेरि पनि यहाँहरूलाई यो 82 सालमा मिल्स भेली आर्ट फेस्टिभलमा स्वागत गर्न चाहन्छु।